Hello viewers, welcome back. आज हामी हेर्नेछौँ प्रदेश निजामति सेवा ऐन 2079 तथा प्रदेश निजामति सेवा नियमावली 2081 सम्बन्धी सामान्य जानकारी, जुन कोशी प्रदेश लोक वन रक्षकको होइन, कोशी प्रदेश वन रक्षक पदको सिलेबसको 17 च्याप्टर 17 च्याप्टरमा रहेको छ। सिलेबस हेरिहालौँ, कहाँ छ सिलेबस, यहाँ छ सिलेबस। प्रदेश निजामति सेवा ऐन 2079 र तथा प्रदेश निजामति सेवा नियमावली 2081 सम्बन्धी सामान्य जानकारी। योबाट 3 देखि 4 वटा क्वेसन आउँछ हैन। तपाईको प्रत्येक च्याप्टरबाट मिनिमम 3टा, म्याक्सिमम 4वटा 5वटा क्वेसन आउन सक्छ। जुन च्याप्टर ठुलो छ त्यसबाट 5वटा 4वटा आउन सक्छ भने जुन सानोबाट 2-3टासम्म आउन सक्छ, आउँछ, आउन सक्छ भन्नाले नि। र आज हामी हेर्नेछौँ लास्ट च्याप्टर सिलेबसको, कोशी प्रदेश विराटनगरको च्याप्टर 17 र यसमा रहेको छ प्रदेश निजामति सेवा ऐन। अब के रहेको छ प्रदेश, यस ऐनको नाम के रहेको छ त? प्रदेश निजामति सेवा ऐन एकैछिन यहाँ रहेको छ प्रदेश निजामति सेवा ऐन 2079। हेरौँ राजपत्रमा प्रकाशित भएको कहिले छ त? 2079 साल फागुन 15 गते भएको छ हैन। फागुन 15 गते 2079 साल यो प्रकाशन भएको छ, आन्तरिक मामला तथा कानुन मन्त्रालयको सूचना अनुसार। र अब के भन्छ, निजामती सेवाको गठन, सञ्चालन तथा सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेश प्रतिस्थापन गर्न बनेको ऐन 2079 हैन। प्रस्तावना के रहेको छ भने प्रदेशमा कर्मचारी र कार्यालय व्यवस्थापन मार्फत सेवा प्रवाह सुदृढ एवं प्रभावकारी बनाउन तथा प्रदेश निजामती सेवालाई सक्षम, सेवामूलक, सुशासनमुखी, उत्तरदायी, सहभागितामूलक र व्यावसायिक बनाउँदै प्रदेश सरकार नीति, योजना र कार्यक्रमलाई नागरिक समक्ष पुर्याउन र सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो चुस्त बनाउन प्रदेश सरकार आफै कर्मचारी आवश्यक भएकोले प्रदेश निजामति सेवा ऐन गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा तलका कानुनी व्यवस्था गर्न वाञ्छनीय भएको छ। प्रदेश सभाले यो ऐन बनाएको छ, परिच्छेद 1 मा रहेको छ हैन। जस्तै अब प्रारम्भिक यो ऐनको नाम, यो इम्पोर्टेन्ट, यो ऐनको नाम प्रदेश निजामति सेवा ऐन 2079 रहेको, यो तुरुन्त प्रारम्भ हुनेछ। र यसमा जम्मा कतिवटा परिच्छेद छ त हेरिहालौँ। जम्मा परिच्छेद भनेको तपाईको प्रमाणीकरण मिति हैन, यो इम्पोर्टेन्ट छ। प्रमाणीकरण मिति 2080 11 15 गते, यो याद राख्नुहोला। र त्यसपछि कतिवटा अनुच्छेद छ त, अनुसूची धेरै छ, 12 परिच्छेद। र ठिकै छ। अब यसलाई सारांशमा हेरौँ हैन। प्रदेश निजामति सेवा ऐन, प्रदेश निजामति सेवा ऐन 2079। महत्त्वपूर्ण बुँदा, महत्त्वपूर्ण बुँदा हैन। अब महत्त्वपूर्ण बुँदामा हेरौँ पोइन्ट वाइज। यस ऐनको नाम प्रदेश निजामति सेवा ऐन 2079 रहेको छ। त्यस्तै गरी प्रदेश राजपत्रमा प्रकाशित मिति 2079 11 महिना 15 गते हैन, प्रमाणीकरण मिति। र त्यसकै यसमा परिच्छेद कति छ त? 13 परिच्छेद र दफा 141 दफा रहेको छ हैन, 141 दफा रहेको छ। हेरिहालौँ हैन एकचोटि। प्रदेश निजामति सेवा ऐनको परिच्छेद 10 दफा 141 रहेको छ हैन। ठिकै छ, यो पछि हामी हेर्नेछौँ, पहिला इम्पोर्टेन्ट पोइन्टहरू हेरिहालौँ। 141 दफा र अनुसूची छैन हैन। हेरिहालौँ हैन के छ कुरो। अनुसूची भन्नेको त अघि मैले हेरेको थिएँ। भाग 1 परिच्छेद रहेको छ, सरी 13 परिच्छेद रहेको छ, अनुसूची छैन। यस ऐन एकपटक संशोधन भएको छ। मिति कहिले हो त हैन? यस्तै सोध्न सक्छ यो कहिले संशोधन भएको छ हैन। संशोधन भएको मिति 2080 9 महिना 2 गते संशोधन भएको छ। र प्रदेश निजामति सेवा सम्बन्धी प्रमुख व्यवस्थापन निकाय कुन हो भनेर प्रश्न छ भने यो इम्पोर्टेन्ट पोइन्टहरू हुनेछ, यहाँबाट क्वेसन आउँछ। मुख्यमन्त्री तथा मन्त्री हैन, यसलाई एकचोटि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। ल ठिक छ। त्यसपछि अर्को 7वटा सेवाहरू छन्। कतिवटा? सातवटा सेवाहरू छन्। अब कुन कुन सेवा छन् त? कमा रहेको छ प्रदेश इन्जिनियरिङ सेवा, खमा रहेको छ प्रदेश कृषि सेवा, त्यस्तै गमा रहेको छ प्रदेश वन सेवा, जसमा वन रक्षक पनि पर्छ। जम्मा 7वटा सेवा छ। र घमा रहेको छ प्रदेश शिक्षा सेवा र अङ्गमा रहेको छ हैन 5 नम्बरमा प्रदेश स्वास्थ्य सेवा। सरी, यो मिस्टेक भइहालेछ। प्रदेश इन्जिनियरिङ सेवा 1 नम्बरमा छ भने 2 नम्बर प्रदेश कृषि सेवा, 3 नम्बरमा ग नम्बरमा छ प्रदेश वन प्रशासन सेवा है। ग नम्बरमा छ प्रदेश प्रशासन सेवा र घमा छ प्रदेश वन सेवा र अङ्गमा छ प्रदेश शिक्षा सेवा। त्यस्तै गरी अङ्ग चमा रहेको छ प्रदेश स्वास्थ्य सेवा र लास्ट यसमा 10 है प्रदेश सूचना प्रविधि सेवा रहेको छ। र अर्को पोइन्ट रहेको छ अधिकृत स्तर र सहायक स्तर, दुई स्तर हुनेछ। अधिकृत स्तर र सहायक स्तर हुनेछ भने अधिकृत स्तरको त 6वटा हुनेछ, जसमा रहेको छ 11औं, 10औं, 9औं, 8औं र 7औं तथा छैटौं पद हुनेछ। 6वटा तह हुनेछ भने सहायक स्तरको तह, सहायक स्तरको तह पाँचवटा हुनेछ, जसमा रहेको छ पाँचौं, चौथौ, तेस्रो हैन, जसमा वन रक्षक हैन र आधारभूत तह हुनेछ। कर्मचारीको अनिवार्य अवकाश उमेर, कर्मचारीको अनिवार्य अवकाश उमेर 58 वर्ष, 58 वर्ष हुनेछ र सचिवको पदावधि 5 वर्ष, 5 वर्ष। जस्तै यहाँ छ। अब अर्को बुँदा के रहेको छ भने अर्को पोइन्टतिर जाउँ। निजामती सेवामा प्रवेशको लागि न्यूनतम उमेर हैन वन रक्षकको लागि कति त 18 देखि 35 पुरुषको हकमा भने महिलाको हकमा कति छ 18 देखि 40 सम्म रहेको छ महिला। र अब हेरौँ सहायक स्तर पाँचौं तहसम्मको पदमा 18 वर्ष पुगेको हुनुपर्छ है। र अधिकृत 7 वा सोभन्दा माथिको पदको लागि 21 वर्ष पुगेको हुनुपर्छ। अधिकृत सातौं तह वा सो भन्दा माथिको पदमा 21 वर्ष पुगेको हुनुपर्छ र यसमा जोडिहालौँ 35 वर्ष ननाघेको र महिलाको हकमा महिला र अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्छ। त्यस्तै गरी रहेको छ निजामती सेवा नवौँ तहको पदका लागि खुल्ला प्रतियोगितामा कति हुनुपर्छ त हैन? निजामती सेवाको नवौँ तहको पदको लागि खुल्ला प्रतियोगितामा 45 वर्ष उमेर ननाघेको व्यक्ति ननाघेको हुनु पर्नेछ हैन। त्यस्तै गरी अब बिदाको प्रकार, बिदा हैन, बिदा हैन, जम्मा 8 किस प्रकारको बिदा छ। 8 प्रकारको बिदा हुन्छ, जसमा रहेको छ भैपरि आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा हैन, महिला कर्मचारीको लागि मात्र, महिला कर्मचारीको लागि मात्र। त्यस्तै गरी अर्को रहेको छ प्रस्तुति स्याहार बिदा, प्रसुति स्याहार बिदा पुरुष कर्मचारीको लागि मात्र। र अर्को रहेको छ संस्कार संस्कार विधा, अध्ययन विधा र असाधारण विधा। र विधा 8 प्रकारको हुन्छ हैन, सामान्य जानकारी राख्नुपर्ने हुन्छ है। अब यस सम्बन्धी अझै कुरा गरौँ हैन, त्यो उसमा पिडिएफमा जाउँ हैन। यो एन अख्तियारवाला भनेको दफा 15 प्रदेश निजामती सेवा नियुक्ति पदस्थापन बुझ्नुपर्छ हैन। त्यस्तै गरी आधिकारिक ट्रेड युनियन भन्नाले 120 दफा ट्रेड युनियन कार्यालय भन्नाले प्रदेश सरकार मातहतको कार्यालय सम्झनु पर्दछ है। त कार्यालय प्रमुख भन्नाले प्रमुख कार्यालयको प्रमुख भई कामकाज गर्न तोकिएको कर्मचारी सम्झनु पर्दछ। यो शब्दले विभागीय प्रमुखलाई समेत जनाउँछ। र कर्मचारी भन्नाले निजामती सेवा पदमा बहाल रहेको व्यक्ति सम्झनु पर्दछ। र तोकिएको भन्नाले परिवार भन्नाले कर्मचारीसँग बस्ने तथा निज आफै पालन पोषण गर्नुपर्ने छोराछोरी, पति पत्नी हैन, यो सबै बुझ्नु पर्दछ। प्रदेश भन्नाले प्रदेश नम्बर 1 सम्झनु पर्दछ। प्रदेश सरकार भन्नाले प्रदेश मन्त्री परिषद सम्झनु पर्दछ। प्रादेशिक निकाय भन्नाले प्रदेश सरकारले प्रदेशमा राजपत्रमा प्रादेशिक निकाय भनी तोकिएको सरकारको निकाय सम्झनु पर्दछ। प्रमुख प्रशासकीय अधिकृत भन्नाले दफा 114 बमोजिम सम्झनु पर्दछ। र योहरू खासै पर्दैन हैन। अब सचिव भन्छ हैन, सचिव छ, किताबखाना छ हैन। किताबखाना भनेको हेरिहालौँ हैन। किताबखाना, प्रदेश किताबखाना भन्नाले प्रदेश निजामती सेवा तथा स्थानीय सेवा कर्मचारीको अभिलेख राख्ने प्रयोजनका लागि मन्त्रालय अन्तर्गत रहेको शाखा सम्झनु पर्दछ हैन। अब यो धेरै नराखौँ हैन। यो सेवाहरू पढिसक्यो, 7वटा सेवा हुन्छ, 1 2 3 4 5 6 7 र 8वटा विधा हुन्छ भने अब तह पनि पढिसक्यो हैन। चारौँ, चौथो, पाँचौँ, तेस्रो र आधारभूत 1 2 3 4 1 2 3 4 5 6वटा तह रहेको छ। हामीले यहाँ के के हेऱ्यो त एकैछिन, 1 2 3 4 5 6वटा तह छ भने यता सरी यो 4वटा तह हुनेछ है, मिस्टेक हो। 1 2 3 र 4, 5वटा मिस्टेकले भएछ। 4वटा तह सहायकमा छ भने 6वटामा दरबन्दी सिर्जना योहरू धेरै छैन। यो हेर्नु, प्रदेश निजामती सेवा पदपूर्ति प्रदेश सेवा विभाग हैन। त्यो खुला प्रतियोगिता चौथो तहमा 100% हुन्छ खुल्लाबाट, पाँचौँमा 60% खुल्लाबाट र कार्यक्षमताबाट 20 र ज्येष्ठता कार्य सम्पादनबाट 20 र छैठौँमा तह वृद्धि हुन्छ। सातौँमा 50% खुल्लाबाट हुन्छ भने 10% अन्तर्स्थानीय त हैन र 20% र आठौँमा खुल्लाबाट 100% र एघारौँमा यो पर्दैन हेर्न हैन, ठिकै छ। यहाँ धेरै छ हैन, यो हेर्नु पर्दैन यति धेरै। कुन परिच्छेदमा के छ त्यो हेर्नुपर्छ। परिच्छेद 4 मा छ सरुवा वा काज, त्यस्तै गरी यो छुट्टै टिपोट बनाउने छौँ हामी।
र लास्टमा रहेको छ 141 दफामा खारेजी र बचाउ, 140 दफामा प्रचलित कानुन बमोजिम हुने हैन। त्यस्तै गरी दफा 29 आचार संहिता बनाउन सक्ने र यो रहेको छ। र प्रदेश निजामती सेवा नियमावलीमा रहेको छ। यसमा खासै हेर्नु पर्दैन। सामान्य जानकारी भनेको तपाईँको यो प्रकाशन कहिले भयो हैन, प्रकाशन मिति राजपत्रमा प्रकाशन 2081 श्रावण 9 गते। अनि यो प्रदेश निजामती सेवा नियमावली 2081 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सूचना हैन गरिनेछ। परिच्छेद 1 छ प्रारम्भिक हैन। यो ऐनको नाम प्रदेश निजामती सेवा नियमावली 2081 रहेको छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलाग्ने सामान्य जानकारी कार्यालय र जम्मा कति दफा छ त यसमा। स्वीकृत मिति कहिले छ 2081 4/9 गते र प्रकाशन मिति 2081 4/32 गते हैन। यो याद राख्नुपर्ने हुन्छ र धेरै याद राख्नु पर्दैन। ल आजलाई यति नै, धन्यवाद।